स्थानीय तह चुनावको मिति नजिकिँदै जाँदा अर्घाखाँचीमा विभिन्न दलका नेता कार्यकर्ताले टोल टोलमा नागरिक सामु भोट माग्दै प्रचार प्रसारलाई तीव्र पारेका छन्। उनीहरूले युवालाई कृषि उद्यममा जोडेर स्वरोजगार बनाउने, शैक्षिक गुणस्तरमा वृद्धि गर्ने, सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउने, सडक नपुगेको ठाउँमा बाटो विस्तार गर्ने, दक्षिण खाँचीको विकासमा जोड दिने एजेन्डा अगाडि सारेका छन्।
यहाँको नदीको पानी बगेर खेर गइरहेको छ। यसलाई चाहिँ सबै ठाउँमा विद्युतीकरण गरेर, पहिलो कुरो विद्युतीकरण गरेर विद्युतीकरण भएका ठाउँहरूमा यो सिँचाइ, यो खोलाको पानी माथि तानेर यहाँको सिँचाइलाई अन्त्यपछि अगाडि बढाउन आज जरुरी छ। र त्यस्तै शिक्षातर्फ आज पठन पाठनका कुराहरू आज सुचारू हुन सकेका छैनन्। यसलाई चाहिँ व्यवस्थित पठन पाठनको लागि यो चाहिँ कार्यक्रमहरू एउटा चाहिँ जनशक्ति तयार पारेर यसको दत्तचित्त दिएर यसलाई चाहिँ विद्यालयहरूलाई एउटा चाहिँ सुचारू गर्ने तर्फ हाम्रो चाहिँ ध्यान जानेछ।
जहाँ सिद्धगङ्गा नगरपालिका यस्तो नगरपालिका हो जसले पशुपालन र कृषि उत्पादनमा चाहिँ अनुदान दिने, त्यो पनि सहकारीका दिदीबहिनीहरूको सहकारी मार्फत उत्पादनमा आधारित अनुदान दिने र सहकारीलाई बलियो बनाउने र 9000 सदस्यता रहेको सिद्धगङ्गा पालिका 11वटा सहकारीमा 9000 दिदीबहिनीहरूलाई गोलबन्द गरेर अनुदान दिएर वार्षिक झन्डै झन्डै 1 करोडको सेरोफेरो अनुदान दिएर दिदीबहिनीहरूलाई चाहिँ त्यो बचतमा चाहिँ आकर्षित गरेर दिदीबहिनीको आय स्रोतमा वृद्धि गर्नका निम्ति एउटा चाहिँ उत्साह थपेर
वडा अध्यक्ष पदका उम्मेद्वारहरूले पनि गाउँका खेतीबारीमा व्यावसायिक तरकारी खेती, अन्डा, मासु, अन्न, दुध उत्पादनमा वृद्धि गर्ने, सबै घर घरमा खानेपानी धारा, महिलालाई उद्यमी बनाउने तथा आधारभूत स्वास्थ्य सेवा लगायतका काम गर्ने लक्ष्य राखेका छन्।
यहाँ आएर हेलिकप्टर झार्नेहरू तिनीहरूबाट भएको काम भनेको कसैको एउटा घरमा चाहिँ कोठा लिएर त्यसलाई अफिस बनाउनु र एक दुईजना कसैलाई जागिर दिने काम बाहेक अरू केही भएको मैले देख्दिनँ। झुठा आश्वासन, नौमुरी जलविद्युतका चाहिँ मिठा कुराहरू, हामीलाई लोभ्याउने कामहरू यहाँ नभएका होइनन्। दुनियाँ झिलीझाइ पार्ने, तपाईँको घर घरै ग्यास पाइप बनाउने, उस्तै पारी उहाँहरूले अहिले भाषण, आज पनि भाषण गर्न आउनु भएको छ अरे। यो राप्तीमा चाहिने उहाँहरूले चाहिने त्यो जहाज, पानी जहाज उडाइदिन सक्नुहुन्छ, धेरै कुरा गर्नुहोला मित्रहरू। हामी त्यो केही भन्दैनौँ। हामी के मात्रै भन्छौँ भने हाम्रो जनजीविकाको विषयमा, सामान्य आवश्यकताको विषयमा, हाम्रा दैनिकीका विषयमा अब हामीले कसरी फड्को मार्ने हो, क्रमशः हाम्रो जीवन पद्धति अलिकति कसरी उठ्छ, त्यो विषयमा हामीले अब केही गर्नुपर्छ भन्ने हामी
एउटा बलकोट जुन पौवा छ त्यो ऐतिहासिक बलकोट पौवालाई स्तर उन्नति गर्ने, त्यसलाई एउटा पर्यटकीय क्षेत्रमा लैजाने र पर्यटकहरू धेरैभन्दा धेरै बलकोटमा भित्राउने एउटा हामी जमर्को गरेका छौँ। खास गरेर युवाहरूलाई यही ठाउँमा एउटा बिजी गराउनको लागि, युवाहरूलाई यही ठाउँमा राख्नको लागि कृषि क्षेत्रलाई विशेष गरेर एउटा फोकस गराएर कृषि क्षेत्रमा युवाहरूलाई उद्यमशील गराउने हामीले एउटा जमर्को गरेका छौँ।
अघिल्लो स्थानीय तहको निर्वाचनमा सदरमुकाम सन्धिखर्कसहित सिद्धगङ्गा, भूमिका स्थान नगरपालिकामा माओवादीसँग तालमेल गरेर र पाणेनी र छत्रदेव गाउँपालिकामा नेपाली कङ्ग्रेसले तालमेल बिना नै अध्यक्ष पदमा विजय हासिल गरेको थियो। नेकपा एमाले भने मालारानी गाउँपालिकामा तालमेल बिनै जितेको थियो। गाउँघरमा राजनीतिक दलको निर्वाचन केन्द्रित कार्यक्रम तीव्र बनाइरहँदा जिल्ला सुरक्षा समिति र निर्वाचन कार्यालयले पनि तयारी तीव्र बनाएका छन्। 61वटा वडा रहेको अर्घाखाँचीमा 1,63,815 मतदाता छन्। राज्य खबरका लागि अर्घाखाँचीबाट रुद्र भूषालको रिपोर्ट।